जीवनका दुई धाराहरू, एक भित्री धारा, अर्को बाहिरी धारा। आज म तपाईँहरू समक्ष जीवनका दुई धाराहरूको बारेमा केही शब्द साझा गर्न चाहन्छु। यो कुनै किताबको ज्ञान होइन, यो त हामी सबैले दिनहुँ बाँचिरहेको सत्य हो। जीवन एउटै जस्तो देखिए तापनि वास्तवमा यो दुई धारामा बगिरहेको हुन्छ। एक धारा बाहिर बग्छ, अर्को धारा भित्र बग्छ। पहिलो धारा बाहिरी धारा। बाहिरी धारा भनेको हाम्रो काम, हाम्रो सङ्घर्ष, हाम्रो परिवार, समाज, पद, प्रतिष्ठा र सफलताको हो। यस धारामा हिँड्न हामी एक्लै सक्दैनौँ। यहाँ आमा बुवाको आशिष चाहिन्छ, गुरुको मार्गदर्शन चाहिन्छ, साथीहरूको साथ चाहिन्छ र समाजको स्वीकार्यता चाहिन्छ। बाहिरी धारामा सफल हुन सबैको सपोर्ट आवश्यक हुन्छ, तर यो गलत पनि होइन, किनकि संसारसँग जुधेर होइन, संसारसँग मिलेर नै हामी अगाडि बढ्छौँ। यहाँ एउटा कुरा याद राख्नुपर्छ, बाहिरी सफलता अन्तिम सत्य होइन। दोस्रो धारा भित्री धारा। भित्री धारा भनेको मनको गहिराई, चेतनाको शान्ति, आत्मासँगको संवाद हो। यहाँ न त ताली कम लाग्छ, न आलोचना, न पद, न पैसा। यहाँ हामी एक्लै हुन्छौँ र यही एउटा ठुलो सत्य लुकेको छ। भित्री शान्ति पाउन सबैको सपोर्टबाट बाहिर आउनुपर्छ। अरूले के भन्छन् भन्ने डरबाट, अरूले स्वीकार गर्छन् कि गर्दैनन् भन्ने चिन्ताबाट, अरूको तुलना र अपेक्षाबाट बाहिर निस्कनुपर्छ। अध्यात्म यही हो। अध्यात्म के हो त? अध्यात्म संसार छोड्न होइन, अध्यात्म जिम्मेवारी त्याग्नु होइन। अध्यात्म भनेको संसारमा बाँच्दै मनभित्र स्थिर हुनु हो। काम गर्दा पनि मन अशान्त नहुनु, प्रशंसा आउँदा नफुल्नु, आलोचना आउँदा नढल्नु। जब तपाईँ भन्नुहुन्छ म जे छु त्यही म पूर्ण छु, त्यो क्षण तपाईँ भित्री धारामा प्रवेश गर्नुभएको हुन्छ। सन्तुलन नै जीवनको कला हो। बाहिरी धारा बिना जीवन चल्दैन र भित्री धारा बिना जीवन शून्य हुन्छ। बाहिर सफल बन्नुहोस्, तर सफलताले तपाईँलाई बाँध्न नदिनुहोस्। भित्री शान्त बन्नुहोस्, तर संसारबाट भाग्न नखोज्नुहोस्। दिनको केही क्षण आफैसँग बस्नुहोस्, मौनलाई सुन्नुहोस्, सासलाई अनुभूति गर्नुहोस्। र अन्तिम सन्देश, बाहिरी धारा तपाईँलाई कोही बनाउँछ, भित्री धारा तपाईँलाई आफै बनाउनु पर्छ। जसले यी दुई धारालाई बुझेर बाँच्दछ ऊ संसारमा सम्मानित पनि हुन्छ र मनभित्र मुक्त पनि। यही हो साँचो अध्यात्म। मित्रहरू, आजको हाम्रो लेख रचना कस्तो लाग्यो? कृपया राम्रो लागेमा हाम्रो यस युट्युब च्यानललाई पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, ताकि आगामी दिनहरूमा पनि यस्तै खाले लेख रचनाहरू लिएर तपाईँहरू समक्ष आउनलाई हामीलाई थप प्रोत्साहन मिल्नेछ। धन्यवाद।